योभन्दा पहिले धेरै पूर्ववक्ता साथीहरूले, अतिथिगणहरूले भनिसक्नु भएको छ, धेरै मैले भन्न चाहेन। तर आज चाहिँ यो जो कार्यक्रम छ यो एउटै यदि मानेमा चाहिँ मात्र होइन, यसको विविध पक्षबाट पनि यो एकदम आकर्षक, यो एउटा गौरवपूर्ण छ, मलाई त्यस्तो लागिरहेको छ। किनभनेदेखि हामी नेपालीहरू एउटा आफ्नो रोजीरोटीको लागि देश छोड्ने ठुलो चलन भइरहेको छ, यो दिनचर्या भइरहेको छ। यसै क्रममा हाम्रो भरत ओली, अब सानोले भन्दाखेरि मेरो भतिजो, ऊ चाहिँ अहिले चाहिँ अमेरिका हुनुहुन्छ। त्यस्तै के अरे शङ्कर ओली, उहाँ पनि अब उहाँ सायद उहाँ पनि मेरो चाहिँ भतिजो हुनुहुन्छ। र उहाँको के अरे जहान यहाँहरू चाहिँ भतिजो भए पनि अथवा जे भए पनि उहाँ मेरो मात्र होइन, हाम्रो गाउँ समाजको, हाम्रो देशको लागि एउटा महान सपुत हुनुहुन्छ, मलाई त्यो लागिरहेको छ। किनभने आफ्नो घाँस विदेशमा गएर आफ्नो कमाएको घाँस काटेर आफ्नो देशप्रति, त्यसमा पनि महिला चेलीहरूप्रति यस्तो माया ममता राख्नु भनेको कुरो हामीलाई एउटा गौरवको कुरो हो। त्यसकारणले म उहाँलाई उच्च सम्मान दिन चाहन्छु, उहाँहरूप्रति म नमन गर्न चाहन्छु। र यस्तै सधैँभरि उहाँले आफ्नो देश समाजको लागि सम्झिरहनुहुनेछ, हामीलाई माया दिइरहनुहुन्छ र हामीले उहाँलाई सम्मान दिनैपर्छ। र अब भाइ बहिनी, हाम्रो बहिनीहरूले अब यहाँ जेहेन्दार बहिनीहरू आउनु भएको छ, अब यहाँहरूले चाहिँ यो कुराबाट पनि अलि हौसिनु पर्नेछ, किनभने पढ्नु पर्दो रहेछ। पढेपछि अब सर हामीलाई सम्मान मिल्दो रहेछ, ठुलो मान्छे बन्दो रहेछ, एउटा आर्थिकले मात्रै पनि चाहिँ के अरे चाहिँ रोकिँदो रहेछ भनेर एउटा प्रेरणा लिएर तपाईँहरू अगाडि बढ्नुहोस्, देशको ठुलो मान्छे बन्नुहोस्। यस्तै हाम्रो शङ्कर ओली, भरत ओली, बबिता ओलीले गरेको जस्तै एउटा देश समाजलाई तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ पछि भन्दै शुभकामना टक्र्याउँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।